So hello guys, welcome back to my YouTube channel. So guys, मैले आज एउटा राम्रो मिठो मैले भ्लग लिएर आएको छु। भनेपछि अप्रिल इन्टेकमा जति मान्छेहरू आइरहेको छु, एकदम बेस्ट अफ लक, राम्रो छ, आउनुहोस् होइन, राम्रोसँग अब सङ्घर्ष गर्नै पर्ने यस्तो सोच लिएर आउनु कि अब के गर्छु भनेर यस्तो सोच लिएर आउनु। अब जे भयो जस्तो भयो, ठिक छ। तर चाहिँ म होइन अझै के एउटै चिज होइन भन्छु कि स्टुडेन्टमा म के भन्छु, अझै नआओस्, नआओस्, स्टुडेन्टमा चाहिँ नआउनुहोस्। अगर तिम्रो सोच एउटै हो कि जापान आएर म पैसा कमाउँछु अनि ऋण सिन बोकेर आइरहेछौ भने म के सजेसन गर्छु भने जापानमा चाहिँ होइन स्टुडेन्ट भिजामा नआउनुहोस्। स्टुडेन्ट भिजामा तिमीलाई चाहिँ गाह्रो हुनेछ, किनभने अब तिमीले त्यही अब आफै सोच न होइन, काम पनि गर्नु पऱ्यो, पढाइ पनि गर्नु पऱ्यो। यता चाहिँ नियम लगाएको छ 28 घन्टा बढी काम गर्न पाएन, पैसा धेरै हुँदैन, त्यसपछि ऋण कहाँबाट तिर्छौ? त्यही भएर तिम्रो यो सोचेर आउनु पऱ्यो कि त्यहाँ पढ्नु पऱ्यो, काम गर्नु पऱ्यो, प्रेसर त्यहाँबाट सुरु भयो। त्यसपछि अर्को तिम्रो के अरे ऋण सिन बोकेर आउँछौ, त्यसमा नि तिमीलाई गाह्रो हुन्छ। सो होइन, त्यही भएर मैले के गर्छु भने सजेसन गर्छु कि स्टुडेन्ट भिजामा नआउनुहोस्। अब तिमीलाई चाहिँ ऋण सिन बोकेर आउँछु भने स्टुडेन्ट भिजामा नआउनुहोस्, वर्किङ भिजामा आउनुहोस्। वर्किङ भिजा एकदम बेस्ट हुन्छ, एकदम राम्रो हुन्छ। र ऋण सिन बोकेर आइरहेको छैन भनेपछि तिम्रो जस्ट ब्याकग्राउन्ड चाहिँ राम्रो छ भने तिमीलाई म सजेसन गर्छु कि ठिक छ, अब उसमै आउनुहोस्, के अरे स्टुडेन्ट भिजामै आउनुहोस्, पढ्नुहोस्, अनि पढेर इन्जिनियर, डक्टर अथवा के जे पढ्नुहुन्छ त्यसमा चाहिँ पढेर अगाडि चाहिँ फ्युचर चाहिँ राम्रो हुन्छ। त्यसपछि एकदमै राम्रो हुन्छ। तर चाहिँ ऋण सिन बोकेर आउनुहुन्छ, अब तिर्न सकिने अब अवस्था हुँदैन। जस्तो धेरै मान्छेहरूको म जापान आउँदाखेरि होइन, उनीहरूले चाहिँ भिडियो बनाएको थियो अनि पोस्ट गर्दाखेरि एकदम टेन्सन भयो, गाह्रो भयो, रुए र यस्तो त्यस्तो धेरै नराम्रो नराम्रो होइन, अवस्था यस्तो खराब भयो। त्यस्तो अनुसार छ भने चाहिँ नआउनुहोस्। अगर राम्रो कन्डिसन छ अनुसार भने आउनुहोस्, नभए एकदम राम्रो छ उसमा के अरे एसएसडब्लु भिजामा एकदम राम्रो छ। केही वर्ष पढ्नुभयो, 6 महिना 7 महिना पढ्नुभयो अझै होइन, 6-7 महिना पढ्नु, एसएसडब्लु पढ्नु अनि राम्रोसँग मिहिनेत गर्नु, त्यसपछि एसएसडब्लु भिजामा एकदम राम्रो छ, त्यसपछि आउनुहोस्, एकदम राम्रो हुन्छ। किनभने एसएसडब्लुको त फ्युचर पनि राम्रो हुन्छ। अनि त्यसमा पढेको के अरे काम गरेको सब पैसा आफ्नो भयो, स्कुललाई तिर्नु परेन, स्कुलमा बुझाउनु परेन। सो तिनीहरूमा चाहिँ एकदम राम्रो हुन्छ। र के अरे तिम्रो त स्टुडेन्टमा आएपछि तिम्रो त डिफिकल्ट हुन्छ नि त, अनि के अरे स्कुलमा पैसा बुझाउनु पऱ्यो, आफ्नो खर्च छुट्टै, त्यसमा चाहिँ पैसा सेभिङ चाहिँ धेरै कम हुन्छ के। सो त्यही भएर मैले एउटा यो सन्देश एउटा बुझाउन खोजेको हो कि यसरी गर्दा राम्रो हुन्छ भनेर के। अनि अप्रिलमा आउने मान्छेहरूको ठिकै छ, आउनुहोस्, साकुरा फुलिसक्यो, अब साकुरामा आएर फोटोसोटो खिच्नु पऱ्यो है। अनि त्यही हो, यहाँको एउटा सबभन्दा बेस्ट त त्यही हो साकुरा अहिलेको मौसममा। सो सिगाचुबाट त अब त्यही हो, साकुरा फुल्ने हो, फोटो खिच्ने, भिडियो खिच्ने, त्यत्तिको हो। सो आज मैले जस्ट रमाइलोको लागि एउटा चाहिँ भिडियो बनाइदिएको हो, सन्देश बताउनको लागि हो कि बुझ्नुहोस् यसरी हुन्छ भनेर है। सो गाइज, फेरि म लिएर आउँछु भिडियो, एसडब्लुको बारेमा लिएर आउँछु, के छ कस्तो छ, अनि के अरे स्टुडेन्ट बारेमै म तपाईँलाई भिडियो बनाएर ल्याउँछु, के छ, राम्रो छ, कस्तो छ, कामहरू कस्तो हुन्छ भनेर होइन, त्यसको बारेमा लिएर आउँछु धेरै चाँडो। सो आजको लागि यति नै हो गाइज, बाई।